जस्तो यो खादा चाहिँ हामीले इमान्दार राष्ट्रसेवक कर्मचारी भेटाइयो, यानि कि नेतृत्व, यानि कि इन्चार्जमा इमान्दारिता भेटाइयो भने हामी उहाँहरूलाई खादा लगाउँछौँ भन्ने हो। चन्द्रागिरी नगरपालिकाको वडा नम्बर 8 को स्वास्थ्य चौकीमा आएका छौँ। हेरौँ कसो हुन्छ।
मिश्रा।
दिपा मिश्रा कहाँदेखि हुनुहुन्छ नि?
हजुर, सर्लाहीदेखि।
सर्लाहीबाट। यहाँ चाहिँ नानीलाई लिएर आएको।
यहाँ नानीले लियो।
के छ यहाँ, कस्तो छ सेवा सुविधा, कस्तो छ? डाक्टर साहबहरू गाली गर्नुहुन्छ कि हुन्न, रिसाउनुहुन्छ कि हुन्न, के छ?
केही गर्दैन, धेरै राम्रोसँग गर्छ।
राम्रो छ म्यामलाई हो एकदमै।
हजुर।
म्याम धेरै धेरै आभारी छौँ, हामीले हजुर जस्तो राष्ट्र सेवक कर्मचारी पाएका छौँ।
हस्, धन्यवाद सर।
साँच्चीकै यो कुनै नाटक होइन दर्शक, यो रियालिटी हो। स्वास्थ्यका सेक्टरमा यतिको जुनुन होइन प्रमुख पाइराख्दा हामी असाध्यै खुसी छौँ। एकपल्ट अझै माथि माथि हात गर्दा एकदम जोरदार ताले एकदम मैले चिर्ने राखेको छु म्याम।
हस्, धन्यवाद सर, धन्यवाद। हजुर।
हस्, अब त्यसै गरी यहाँको कार्यालय सहयोगी नाम के हो यहाँको?
कल्पना।
उठिदिनुहोस् त ल, जोरदार ताले। 18 वर्ष भयो, 18 वर्षमा हजुरलाई यसरी खादा फुलमाला लगाइएको थियो?
अह, छैन।
ल भन्नुहोस् अब त एकदम भक्कानेर भन्नुहोस् अब।
उहाँले बिर्सिनु भयो होला, हाम्रो वडाले पनि गर्नुभएको छ है।
वडा छैन।
छैन, छोड्नु छैन भने छैन, कहाँ हुन्छ, जबरजस्ती हुन्छ। ल दिदी कस्तो लाग्छ, कस्तो लाग्छ?
मेरो जागिरी जीवनकै पहिलो सम्मान हो यो अहिलेसम्मकै।
यही हो देशले जान्नुपर्ने कुरा चाहिँ यही हो, जो कर्मचारीलाई राष्ट्रसेवक कर्मचारी भनिन्छ तर आलढिल गरेर घाम ताप्ने मात्रै काम गर्नेहरूले सिक्नुपर्छ यहाँसँग। दर्शक नमस्कार, यो समय चाहिँ बुलन्द आवाजको टिम काठमाडौँको नजिकै रहेको चन्द्रागिरी नगरपालिकाको फेरिफेरीमा छ। चन्द्रागिरी नगरपालिकाको वडा नम्बर 8 को स्वास्थ्य चौकी भिजिट गर्न जाँदै गर्दा त्यहाँ देखेको दृश्यले एक किसिमको खुसी दिएको छ। यो आजको भिडियो चाहिँ खुसीवाला हो, यो यस्तो खुसीवाला भिडियो हो जहाँ हामी मात्र गाली गरोस् वा मात्र काम गरेर राष्ट्रसेवक भनिएका कर्मचारीहरू खराब भए मात्र भनिरहेका छैनौँ। एकपटक पहिला त्यो दृश्य देखाउँछौँ जो हामीले त्यहाँनिर देख्यौँ जस्ताको तस्तै। प्लिज। जस्तो यो खादा चाहिँ हामीले इमान्दार राष्ट्रसेवक कर्मचारी भेटाइयो, यानि कि नेतृत्व, यानि कि इन्चार्जमा इमान्दारिता भेटाइयो भने हामी उहाँहरूलाई खादा लगाउँछौँ भन्ने हो। चन्द्रागिरी नगरपालिकाको वडा नम्बर 8 को स्वास्थ्य चौकीमा आएका छौँ। हेरौँ कसो हुन्छ। नमस्कार म्यामहरू, हेर्न मिल्छ नि म्याम? डेट भएकै राख्नु भयो होला कि? यति राम्रो रहेछ, दरबार जस्तै रहेछ है। 5/2024 गुड गएको राखेको छु भन्न पाउनुहुन्छ है म्याम? यहाँनिर चाहिँ छ भनेर भनिदिनु भयो भने, त्यस्तो केही छ भने म फेरि अप्सन पनि दिन्छु क्या है। नोभेम्बर 24 आशा गरौँ। नोभेम्बर 2024, नोभेम्बर डिसेम्बर जनवरी छैन। नमस्ते हजुर, के नाम हो हजुरको?
नमस्ते, दिपा मिश्रा।
दिपा मिश्रा।
हजुर, सर्लाहीदेखि।
कहाँदेखि हुनुहुन्छ नि? सर्लाहीबाट। यहाँ चाहिँ नानीलाई लिएर आएको।
यहाँ नानीले लियो।
के छ यहाँ, कस्तो छ सेवा सुविधा, कस्तो छ? डाक्टर साहबहरू गाली गर्नुहुन्छ कि हुन्न, रिसाउनुहुन्छ कि हुन्न, के छ?
हुँदैन, केही गर्दैन, धेरै राम्रोसँग गर्छ।
राम्रो छ, ठिक छ, राम्रो छ।
हजुर हजुर।
दर्शक यहाँहरूलाई थाहा छ, एकैछिन अगाडि त्यो गेटबाट भित्र छिर्दै गर्दा मैले यहाँहरूलाई देखाएको थिएँ यो दुईवटा खादा।
जो चाहिँ यदि हामीले यो कार्यालयभित्र यानि कि चन्द्रागिरी नगरपालिकाको वडा नम्बर 8 मा रहेको मातातीर्थ स्वास्थ्य चौकीमा यदि स्वास्थ्य चौकीभित्र जाँदै गर्दा त्यहाँ हुनुपर्ने कुराहरू व्यवस्थित रहेछन् भने हामी उहाँहरूलाई त्यहाँ हुनुभएको इन्चार्ज र त्यहाँ काम गर्ने कासलाई हामी सम्मान गर्छौँ भनेका थियौँ। खासमा सधैँभरि कराउने, सधैँभरि नराम्रो र नेगेटिभिटीका मात्रै कुराहरू गरिराख्दा देश कता जाँदैछ भन्ने पिरले कहिलेकाहीँ निन्द्रा लाग्दैन। त्यसैले पनि बुलन्द आवाजले दुईवटा फर्मेटमा काम गर्दैछ। जसले राम्रो काम गरेको छ उहाँहरूलाई राम्रो सम्मान गर्ने, जसले राष्ट्रसेवक भनिने, राष्ट्रसेवक भनिएको मात्र भनिएको अनि पार्टीको साथी भएर दिनभरि घाम ताप्ने काम गर्छ भने त्यसलाई सधैँका लागि घाम तपाउने यो अभियान हो। तपाईँलाई मैले अलिकति देखाउन चाहेँ, यो चाहिँ यहीँ स्वास्थ्य चौकीभित्र तपाईँ आउनुभयो भने हरेक कार्य मतलब त्यो कोठाहरूको साइडमा तपाईँले यसरी यो कुहिने नकुहिने यसै गरी गार्बेज लगाएर मजाले राखेको कुराहरू तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर आउँदै गर्दा तपाईँहरू जति बेला पनि आउन सक्नुहुन्छ। त्यस पछाडि यहाँ युनिफर्ममा यानि कि सरकारले दिएको तलब भत्तालाई मिसयुज नगरिकन त्यो युनिफर्म लाउने पनि परम्परा रहेछ। एकपल्ट सबैजनालाई मैले नमस्ते गरेँ र सबैले एकपल्ट ताली बजाइदिनु उहाँहरूका लागि। यो एकदमै सम्मानित काम गर्नुभएको छ। यति बेला भने सबैभन्दा पहिला हामी यहाँको कार्यालय प्रमुख म्याम, हजुरको नाम भनिदिनुहोस् त।
पुष्पा कार्की बस्नेत।
पुष्पा कार्की बस्नेत म्यामलाई म एउटा लगाइदिन्छु, त्यसपछि हजुरले काँसा लगाइदिनु होला। यो हजुर लिनुहोस् त, लिनुहोस् त। तपाईँहरूले भने मजाको ताली बजाइदिनु होला म्यामलाई। हो एकदमै म्याम धेरै धेरै आभारी छौँ। हामीले हजुर जस्तो राष्ट्र सेवक कर्मचारी पाएका छौँ।
हस्, धन्यवाद सर।
साँच्चीकै यो कुनै नाटक होइन दर्शक, यो रियालिटी हो। स्वास्थ्यका सेक्टरमा यतिको जुनुन होइन प्रमुख पाइराख्दा हामी असाध्यै खुसी छौँ। एकपल्ट अझै माथि माथि हात गर्दा एकदम जोरदार ताली।
हस्, धन्यवाद सर, धन्यवाद। हजुर
एकदम मैले शिर निहुराएको छु म्याम।
हजुर,
हस्, अब त्यसै गरी यहाँको कार्यालय सहयोगी नाम के हो यहाँको?
उठाउ।
उठिदिनुहोस् त ल, जोरदार ताली। वाह, के लाग्छ यहाँहरूलाई, यहाँहरूले गर्नुभएको कामको बारेमा एकजनाले भन्दैन, कस्तो छ यहाँहरूको मेलमिलाप, कसरी बस्नुहुन्छ उहाँहरू? कसैले भनिदिनुहुन्छ, बोल्नुहुन्छ कोही?
नमस्कार हजुरहरूलाई धेरै धेरै धन्यवाद।
हजुरको नाम पनि भनिदिनुहोस्।
मेरो नाम मेरिना श्रेष्ठ हो, चन्द्रागिरी 8 मा बस्छु।
हजुर,
अनि उहाँहरूको चाहिँ राम्रै बिहेभ छ, यहाँ गाउँभरि सेवा दिइराख्नु भएको छ।
ए हजुर,
अनि हामीले चाहिँ उहाँहरूले गरेर चाहिँ यो स्वास्थ्य क्षेत्रमा चाहिँ जुन 2 वर्षभित्रसम्म खोप लाउनु पर्ने सबैलाई चाहिँ खोपको लागि चाहिँ तत्पर भएर चाहिँ महिनाको दुईचोटि हाम्रो खोप सेवा चाहिँ दिइराख्नु भएको छ र यहाँ आउने बिरामीहरूलाई चाहिँ राम्रो सेवा प्रदान गरी उहाँको राम्रो सेवाको कारणले चाहिँ अहिले बिरामीको चाप चाहिँ एकदमै बढी भएको छ।
हस् हस्, खुसी लाग्यो। ल एकपल्ट जोरदार ताली है। हजुर,
त्यसको लागि चाहिँ उहाँलाई धन्यवाद दिन चाहन्छु।
ल बडा गजब। ल म्याम, अब मैले हजुरले केही बोल्नु छ? हाम्रो कार्यालय सहयोगी आदरणीय दिदी सबै ठाउँमा गाली गर्छौँ हामी होइन, हुन्छ नि उहाँ हाकिम साहबदेखि रिस उठ्यो भने उहाँहरूले पनि रिस उठ्ने हो होइन, ए दिदीले काम नगरेर यहाँ गाली खाइयो भन्ने होइन। अहिले आज सम्मान पाउनु भएको छ, बुलन्द आवाजले यहाँलाई सम्मान गरेको छ। कस्तो लाग्छ दिदी?
एकदम मलाई त राम्रो लागेको छ, एकदम खुसी।
के नाम हो नि हजुरको?
कल्पना खवास।
कति वर्ष भयो यहाँ काम गर्दै गर्नुभएको?
मैले 62 सालदेखि गरेँ।
हजुर, भनेको 62 भनेको कति वर्ष भए? 18 वर्ष भयो। 18 वर्षमा हजुरलाई यसरी खादा फुलमाला लगाइएको थियो?
अह छैन,
ल भन्नुहोस् अब त एकदम भक्कानेर भन्नुहोस् अब।
उहाँले बिर्सिनु भयो होला, हाम्रो वडाले पनि गर्नुभएको छ है।
ओडाल छैन।
छैन, छोड्नु छैन भने छैन, कहाँ हुन्छ, जबरजस्ती हुन्छ। ल दिदी कस्तो लाग्छ, कस्तो लाग्छ भन्नुहोस् त।
मलाई त एकदम मनैबाट एकदम खुसी लागेर आएको छ।
हजुर
हजुरहरूले आज यो फोहोर मैलाको यस्तो देखेर देखाएर
दिदी, हजुरले यो फोहोरमा फेरि यो राखेर यो भन्नुभयो होला, यहाँ हजुरले यहाँभित्र गर्नुभएको काम, यहाँभित्र राखेको सफाइ, यहाँभित्र देखेको इमान्दारिता, यहाँभित्र देखेको राष्ट्र सेवक कर्मचारीका लागि गरिएको सम्मान हो यो, बुझ्नुभयो? यस्तै रहनु होला हजुर है।
हस्, धन्यवाद।
खुसी लाग्छ नि?
एकदम खुसी लागेको छ।
हस् हस् दिदी, हस्।
नमस्कार सम्पूर्णमा, म पुष्पा कार्की बस्नेत, यहाँको प्रमुखको जिम्मेवारी चाहिँ पाएको छु अहिले।
जुम गरिदिनु अलिकति। हजुर,
हजुरहरूलाई सबैभन्दा पहिला त हजुरहरूलाई धेरै धेरै धन्यवाद। चाहिँ अब चाहिँ पोजिटिभ एक किसिमको भाइब आइसकेको थियो, त्यो कारणले चाहिँ हेर्नुहोस् न सर के छ, हामीले सकेसम्म मेन्टेन गरेका छौँ भन्ने भने मैले।
ए हजुर,
अरू अब यो सबै हुनुमा चाहिँ मेरो मात्र हात छैन, यसमा सहकर्मी साथीहरू जति हुनुहुन्छ उहाँहरूको साथ सपोर्टले गर्दा चाहिँ हामी यो ठाउँमा यो स्थानमा उभिएका छौँ।
हजुर बस, अलिकति उता गइदिनु न, बस।
साथै हाम्रो ब्याक सपोर्ट हाम्रो महिला स्वयंसेविका दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूको पनि एकदमै चाहिँ अब पोजिटिभ रोल खेलिदिनु भएको छ र पोजिटिभ चाहिँ एक किसिमको हामीलाई हेर्ने दृष्टिकोण उहाँहरूप्रति हाम्रो कामको इमान्दारिता देखेर पनि होला उहाँहरूले चाहिँ राम्रैसँग हामीलाई चाहिँ सपोर्ट गर्नुभएको छ, त्यसैमा हामी खुसी छौँ।
एकदमै एकदम सबैलाई ताली है, तपाईँलाई फेरि ताली आयो ल। हजुर, क्यामेरा सबै ठाउँमा क्यामेरा गलत नहुने रहेछन्, कहीँ कतै क्यामेरा आइदिँदा पनि सम्मान पाइँदो रहेछ भन्ने कुरा।
राम्रै छ भन्ने लाग्यो। हजुर, पाइँदो रहेछ, यो चाहिँ एकदमै खुसी लाग्यो।
के लाग्छ म्याम, कति वर्ष भयो यहाँको जागिरे जीवन?
मेरो जागिरे जीवन मेरो 28 वर्ष भयो सर।
ए हजुर,
यो 28 वर्षको दौडानमा कुनै पनि सङ्घ संस्था, कुनै पनि मेरै आफ्नै नगरपालिकाले पनि हाम्रो कामको मूल्याङ्कन चाहिँ नगरेको अवस्था थियो। अहिले चाहिँ हजुरहरू आउनुभयो, यो चाहिँ अब मलाई त एक किसिमको यो ऊ भयो क्या, त्यो भएर एकदमै राम्रो, एकदमै खुसी लागेको छ मलाई।
भनेको बुलन्द आवाजले यहाँको कामलाई सम्मान गरिराख्छ।
यो सम्मान नै मेरो लागि हजुरहरूको तर्फबाट के मेरो जागिर जीवनकै पहिलो सम्मान हो यो अहिलेसम्मकै।
यही हो, देशले जान्नुपर्ने कुरा चाहिँ यही हो। जो कर्मचारीलाई राष्ट्रसेवक कर्मचारी भनिन्छ, तर आलढिल गरेर घाम ताप्ने मात्रै काम गर्नेहरूले सिक्नुपर्छ, यहाँसँग सिक्नुपर्छ। म्याम तपाईँसँग के भन्न चाहनुहुन्छ, त्यो देशमा रहेका अहिले जो पार्टीका साथी भएर काम गर्न आउने ती कर्मचारीहरू जसले नगरपालिकाको मेयर वा गाउँपालिकाको अध्यक्षको पावर लगाएर पावरकै भरमा यो यस्तै खालको युनिफर्म लाएर त्यो युनिफर्मलाई बदनाम गरिरहेको छ, काम गरिरहेको छैन, त्यसलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर,
तपाईँ इमान्दार कर्मचारी भएर दिनुहोस् जवाफ आज।
त्यो त होइन, त्यो त नुनको सोझो सबै बन्नुपर्छ भन्ने मेरो धारणा छ होइन।
हजुर हजुर,
सकेसम्म आफूले चाहिँ सकभर चाहिँ गर्ने काम आफ्नो तर्फबाट गर्नुपर्छ, यदि नगर्ने भए कसैलाई बिगार्ने काम पनि गर्नु हुँदैन। आफ्नो इमान्दारिता प्रत्येक ठाउँमा देखाउनै पर्छ।
एज अ इन्चार्जले भन्नुपर्दा इन्चार्ज चाहिँ कस्तो भइदिनुपर्छ जस्तो लाग्छ एज अ इन्चार्ज भइराख्दा?
इन्चार्ज अब सबैभन्दा बेटर त म आफैलाई भन्दिनँ होइन, मभन्दा राम्रो साथीहरू पनि हुनुहुन्छ।
तर तपाईँ हुनुहुन्छ, ताली बजाउने एकपल्ट उहाँको लागि।
मेरो कमी कमजोरी पनि थुप्रै छन्।
यो प्रमाण हामीले पाइसकेका छौँ नि त।
हजुर, कमी कमजोरीहरू पनि थुप्रै छ।
हजुर,
यो स्थानमा उभिन नै मेरो टिम, मेरो साथीहरू जो हुनुहुन्छ उहाँहरूको then नै ममा चाहिँ
हस्, एकदमै खुसी लाग्यो यहाँहरू सबैजनालाई, तपाईँहरू सबैजनालाई। तपाईँहरू नाम भन्नु न।
मेरो भगवती भक्त
हजुरको? रेखाजी, हजुर। हजुरको उता म्याम? हजुरको एकजना, दुईजना, तिनजना, चारजना, पाँचजना, छजना, सातजना, एकजना लिभमा हो?
सातजना लेखा के अरे उसको ल्याबको खै ए एकजना खोइ त बिमला दिदी।
ए हुनुहुन्छ। ओके, ल भनेपछि हामी सबै छौँ। अघि नै म्यामले भनिहाल्नुभयो, यहाँहरूको सहयोग र साथ हुँदैन थियो भने, यहाँहरूले आलढिल गरिदिनुहुन्थ्यो भने, यहाँहरू कामप्रति वफादार हुनुहुन्न थियो भने, खादा फेरि यो हजुरहरूलाई पनि हामीले दुइटा मात्रै ल्याएको भएर है, यो खादाको हकदार भागीदारी यहाँहरू पनि हो। यहाँहरूका कारणले नै उहाँहरूको गलामा आज खादा छ। यहाँहरूले अलिकति मात्र रतिभर चुक्नु भएको भए आज यो खादा लगाइँदैन थियो। यहाँहरू राष्ट्रसेवक बनिदिनु, यहाँ त्यो भनाइको राष्ट्रसेवक होइन, वास्तविक राष्ट्रसेवक बन्नुभएको कारणले गर्दा नै यहाँहरूलाई सम्मान गर्न पाइयो। साँच्चीकै यो देशमा राम्रा मान्छेहरू पनि छन् भन्ने कुराको यो प्रमाण हो। यहाँहरूलाई फेरि नम्बर गरेँ, एकपटक उहाँहरूलाई जोरदार ताली बजाइदिनु प्लिज, उहाँहरू सबैको लागि है, उहाँहरू सबैको लागि यो चाहिँ।
हजुरको लागि पनि।
हस्, thank you. थुप्रै भिडियोहरू पछि, थुप्रै सामग्री पछाडि एउटा यस्तो पोजिटिभ भाइबवाला सन्देशमूलक भिडियो सामग्री प्रस्तुत गर्न पाउँदा बुलन्द आवाजको टिम एकदमै आभारी छ। साँच्चीकै यसै गरी इमान्दार भएर जहाँ जे हुनुपर्ने हो, जसरी त्यो स्वास्थ्य चौकीलाई राखिनुपर्ने थियो, स्वास्थ्य संस्थालाई राखिनुपर्ने थियो, त्यसै गरी राख्नु भएकोमा तपाईँ जो जसरी यहाँ काम गरिराख्नु भएको छ त्यस स्वास्थ्य चौकीका सबै राष्ट्रसेवक कर्मचारीप्रति मेरो नमन छ। आउँदा दिनमा पनि बुलन्द आवाजका क्यामेराहरू तपाईँहरूकामा जाँदै गर्दा तपाईँहरू यस्तै गरी बसिदिनु होला, यस्तै गरी राखिदिनु होला। साँच्चीकै बिहान 9 वा 10 बजे तपाईँको सुरु भएको जागिर बेलुका 5 बजे छोड्दै गर्दा तपाईँ आफूलाई राष्ट्रसेवक कर्मचारी हुँ भनेर मानिदिनु भयो भने यस्तै नै काम बन्छ होला भन्दै यहाँहरूले गर्नुभएको कामप्रति बुलन्द आवाजको टिम एकदमै आभारी छ। साँच्चीकै यस्तै कर्मचारीहरूको अपेक्षा राख्दछ बुलन्द आवाजको टिम। यहाँहरू सबैप्रति हस्, नमस्कार।